हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। आज हामी यस भिडियोमा नेपालमा उपलब्ध भएको यामाहा कम्पनीको बाइकको बारेमा र यी उक्त बाइकका विभिन्न किसिमका मोडेलको मूल्यको बारेमा कुरा गर्नेछौँ। अहिले नेपालमा पछिल्लो समयमा आर्थिक मन्दीको कारणले गर्दा अटोमोबाइलको कारोबारहरू राम्रोसँग हुन सकेको छैन, अथवा भनौँ 150 सीसी भन्दा बढीको बाइकहरू आयातमा अहिले बन्द गरेको कारणले गर्दा अहिले नयाँ मोडेलहरू नेपालमा भित्रिरहेको छैन, जसले गर्दा पुरानो मोडेलका विभिन्न किसिमका बाइकहरू चाहिँ अहिले किनबेच भइरहेको छ। जस अन्तर्गत हामी आज यस भिडियोमा यामाहाको अहिले पछिल्लो समयमा यसको मूल्य वृद्धि भएको थियो, यसैको बारेमा आज हामी छोटो जानकारीको साथ यो भिडियो प्रस्तुत गरेका छौँ। बाइकको म्यानुफ्याक्चर गर्ने कम्पनीमा एक नम्बरमा होन्डाको हो भने दोस्रोमा यामाहा नै आउँछ, जुन जापानिज कम्पनी हो। र यो कम्पनीको सुरुवाती समय भने साङ्गीतिक सामग्रीहरू बनाउने कम्पनी अन्तर्गत हो, जसले पियानोहरू राम्रा राम्रा एकदम ब्रान्डेड पियानोहरू उत्पादन अझै पनि गर्दै आइरहेको छ, जुन विश्व प्रसिद्ध कम्पनी हो यो साङ्गीतिक सामग्रीहरू बनाउने अन्तर्गतमा। यामाहाको RX 100 देखि लिएर अहिले यामाहाको R15 सम्मका मोडेलहरू एकदमै चर्चित मोडेल अन्तर्गत पर्दछन्। यी मोडेलहरू बिचमा विभिन्न किसिमका मोडेलहरू पनि आएका छन्, जस अन्तर्गत हामीहरूले अहिले यामाहाका विभिन्न किसिमका नेकेड बाइकहरू अथवा हाइपर नेकेड, त्यसै गरी स्पोर्टी बाइकहरू र त्यस्तै गरेर डर्ट बाइक र अरू सिम्पल बाइकहरूमा हामी यामाहाका बाइकहरू नेपालमा उपलब्ध भएको देख्न सक्छौँ। र अहिले पछिल्लो समयमा यामाहाले विभिन्न किसिमका कन्सेप्टहरूको साथमा इलेक्ट्रिक भेहिकलहरू अथवा इलेक्ट्रिक बाइकहरू र इलेक्ट्रिक कारहरू पनि बनाउने कि विभिन्न किसिमका योजनाहरू अगाडि सारिरहेको छ। र अहिले हामीले हेऱ्यौँ भने यो यामाहा बाइक अहिले नेपालमा विभिन्न किसिमका समस्याको बावजुद पनि राम्रो किसिमको बेचबिखन भइरहेको छ। जस अन्तर्गतमा हामीहरूले सबैभन्दा बढी बेचबिखन हुने भनेको यामाहाको 150 सीसी अन्तर्गतमा पर्ने FZS V2 नै हो। V3 खासै धेरै राम्रो बजार प्रवर्धन गर्न सकेन। अहिले नेपालमा यामाहाको विभिन्न किसिमका मोडलहरू कुन कुन उपलब्ध छ र ती मोडलहरूको मूल्यहरू कतिसम्म हामीले पाउन सक्छौँ, यो पछिल्लो समयको नयाँ अपडेट हो साथीहरू। यो हामीहरूले यामाहाबाट उत्पादित भएको अथवा भनौँ यामाहाबाट नेपालमा उपलब्ध हुने सम्पूर्ण मोटरसाइकल तथा स्कुटरको बारेमा जानकारी लिनको लागि आफ्नै मोबाइलमा भएको जुनसुकै वेब ब्राउजरमा yamaha.com.np search गर्न सक्छौँ र यसरी हामीहरूले नेपालमा पाइने यामाहाद्वारा उत्पादित मोटरसाइकल तथा स्कुटरको बारेमा सम्पूर्ण डिटेल र अपडेट हुने नयाँ मूल्य सूचनाको बारेमा जानकारी पाउन सक्छौँ। यसरी आज हामी नेपालमा उपलब्ध भएको बाइकको बारेमा यस भिडियोमा कुरा गर्नेछौँ भने अर्को भिडियोमा हामी स्कुटरको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यामाहाको नेपालको आधिकारिक वेब पेजमा यामाहाबाट उत्पादित भएको स्कुटरहरू भयो, त्यसै गरेर बाइकहरू भयो, त्यसको सम्पूर्ण जानकारीहरू डिटेलहरू यहाँ यार्डको मार्फत दिइरहेको छ। र त्यसै गरेर अहिले नयाँ स्किमहरू के के छ, नयाँ अफरहरू के के छ हैन, 0% इन्ट्रेस्ट रेटमा, त्यसै गरेर 40% डाउन पेमेन्टमा यहाँनिर यामाहाको विभिन्न किसिमको बाइकहरू, त्यसै गरेर नयाँ आएको अहिले FZX को बारेमा दिइरहेको छ। अब हामी धेरै ढिलो नगरिकन मोटरसाइकलको मूल्यको बारेमा यहाँनिर हेरौँ। मूल्यको लागि हामीहरूले मोटरसाइकलमा क्लिक गऱ्यौँ भनेपछि यहाँ जुन 13वटा रिजल्टहरू देखाउँछ, यसको अर्थ नेपालमा अहिले यामाहाबाट जम्माजम्मी 13वटा मोडलका बाइकहरू किनबेच अथवा बिक्री वितरण भइरहेको हामी जानकारी पाउन सक्छौँ। र त्यसरी हामी पहिलो सबैभन्दा महँगो मोटरसाइकल अथवा भनौँ नेपालमा उपलब्ध भएको यामाहाद्वारा बिक्री वितरण हुने पहिलो R3 को बारेमा कुरा गरौँ। R3 को बारेमा कुरा गर्दाखेरि यहाँ यसको मूल्य भने 9,24,900 रहेको छ। त्यसै गरेर अर्को बाइक रहेको छ R15 को याम र यसको मूल्य भने 5,87,900 रहेको छ। त्यसै गरेर अर्को रहेको छ R15 V3 BS6 रहेको छ, यसको मूल्य भने 5,24,900 रहेको छ। र हामीले यसको बारेमा डिटेल पनि हेर्न सक्छौँ। यसको लागि हामी सिम्पली यसमा क्लिक गऱ्यौँ भने यसको डिटेल पनि यहाँ हामीले सर्च गरेर हेर्न मिल्छ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ। सर्च भयो भने यहाँ यामाहाको R15 को बारेमा हैन दिएको छ, जुनमा यो V3 को BS6 model रहेको छ, यसको चाहिँ 5,24,900 मूल्य रहेको छ। त्यसै यसको कलरहरू हामीले यहाँबाट चेन्ज गरेर हेर्न सक्छौँ, कुन कलर आफूलाई मनपर्छ यसो चुज गर्न सक्छौँ। त्यस्तै गरेर हामीहरूले यसको बारेमा सम्पूर्ण डिटेलहरू, यसको इन्जिनहरू कस्तो छ, ब्रेक व्हिलहरू भयो, सस्पेन्सनहरू कस्तो छ, डाइमेन्सनहरू भयो, चेसिसहरू र अदर इन्फर्मेसनहरू सम्पूर्ण कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ। र त्यसै गरेर हामीहरूले यसको 360 भ्यू पनि हामीले यहाँबाट हेर्न सक्छौँ, जुन तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। र त्यसै गरेर यसको बारेमा कुनै पनि इन्फर्मेसनहरू अथवा इन्क्वायरीहरू गर्नु पऱ्यो भने आफ्नो फुल नेम, इमेलहरू, एड्रेसहरू, फोन नम्बरहरू हामीले बाट सबमिट गरेर पनि कुनै कुराहरू बुझ्न सक्छौँ। र त्यसै गरेर एनटिसी र एनसेलबाट हामी चाहिँ टोल फ्री नम्बर पनि गर्न सक्छौँ अथवा फ्रीमा हामीहरूले इन्क्वायरी गर्न सक्छौँ र डाइरेक्ट हामीहरूले कल पनि गर्न सक्छौँ। यो MAW enterprises PVT एलटिडीमा टेकु काठमाडौँमा रहेको छ यामाहा सोरुममा हामी चाहिँ सिधै फोन गर्न सक्छौँ। यो चाहिँ सामान्य जानकारी हो। हामी चाहिँ धेरै लामो कुरा गर्दैनौँ यसमा, किनभने हामी यसमा मूल्यको बारेमा मात्रै कुरा गर्नेछौँ। र यो पहिला चाहिँ सबभन्दा महँगो R15 को बारेमा कुरा गरेको छ। त्यसै गरेर अर्को रहेको छ फ्रेजर 25, यसको मूल्य भने 4,14,900 रहेको छ। त्यसै गरेर अर्को रहेको छ FZ25, यसको मूल्य भने 4,74,900 रहेको छ। त्यसै गरी यस अर्को बाइक रहेको छ अहिले नयाँ आएको FZX रहेको छ, यसको मूल्य भने 4,35,900 रहेको छ। त्यसै गरेर अर्को रहेको छ FZX V3 को एक्स कनेक्ट भन्ने नयाँ बाइक रहेको छ, जुन हामीले आफ्नो मोबाइलको एप्लिकेसनमा कनेक्ट गरेर विभिन्न किसिमका फिचरहरू यसमा चलाउन सक्छौँ। यसको मूल्य भने 3,94,900 रहेको छ। त्यसै गरेर यामाहाको एकदमै राम्रो अथवा एकदमै प्रख्यात मोटरसाइकल अन्तर्गत पर्दछ यो FZS V2, यसको मूल्य भने 3,47,900 रहेको छ। त्यसै गरेर अर्को बाइक रहेको छ यामाहाको MT-15 BS6 को नयाँ भर्जन आएको छ, यसको मूल्य भने 4,83,900 रहेको छ भने। त्यसै गरेर अर्को रहेको छ एफजेडको V2, यसको मूल्य भने 3,23,900 रहेको छ। त्यसै गरेर SZRR रहेको छ, यसको मूल्य 2,71,900 रहेको छ भने। अनि अर्को रहेको छ सबभन्दा सस्तो यामाहाबाट वितरित भएको मोटरसाइकल भनेको सुलौटो, यसको मूल्य भने 2,46,900 रहेको छ। लगभग यो पनि 2.5 लाखको बराबरमा पर्न थालिसक्यो। यो पनि खासै सस्तो भन्नु मिल्दैन। यामाहाबाट सबभन्दा सस्तो बाइक भनेको 2.5 लाखबाट सुरुवात हुन्छ। त्यसै गरेर अर्को रहेको छ XTZ को यो डट बाइकको डिजाइनमा रहेको छ, 150 सिसीको एफआईको रहेको छ, यसको मूल्य भने 5,69,900 रहेको छ। साथीहरू, यो थियो यामाहाबाट नेपालमा बिक्री वितरण हुने सम्पूर्ण मोटरसाइकलको बारेमा सामान्य मूल्यको बारेमा मात्रै जानकारी। र यसको बारेमा डिटेल तपाईँहरूले पनि सजिलोसँग आफ्नै मोबाइलको ब्राउजरमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो भिडियोमा भन्दा धेरै लामो हुनसक्छ, त्यस कारणले गर्दा सिम्पली यसमा हामीहरूले अहिले नयाँ अपडेट, अहिले आएको आर्थिक वर्ष 79-80मा नयाँ आर्थिक वर्षको साउन महिनाको पहिलो हप्तामा चाहिँ यामाहाले आफ्नो बाइकको मूल्यहरू बढाएको थियो। त्यही मूल्यको बारेमा सामान्य जानकारी लागि यो भिडियो रहेको छ। र कोही साथीहरू सोध्नुहुन्छ, यसको फोन नम्बरको बारेमा कुरा गर्नुहुन्छ, यो चाहिँ कुनै पनि प्रायोजनको लागि अथवा विज्ञापनको लागि बनाएको भिडियो होइन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूको लागि सामान्य किसिमको जानकारी होस् भन्नको लागि बनाएको भिडियो। त्यस कारणले गर्दा साथीहरू कन्ट्याक्टको लागि सजिलोसँग तपाईँहरूले यसैमा चाहिँ सिधै म यहाँ दिएको छ होइन, कन्ट्याक्ट अस भनेर MAW enterprises PVT LTD Teku काठमाडौँमा यामाहा सोरुममा अथवा स्पेयर पार्ट्सहरू के चाहियो तपाईँहरूलाई, त्यसै गरेर अरू विभिन्न किसिमका इन्क्वायरीहरू पनि तपाईँहरूले सिधै गर्न सक्नुहुन्छ। भन्दै कुनै पनि जिज्ञासा अथवा सल्लाह सुझावहरू छ भने साथीहरूले कमेन्ट गर्नुहोला। अहिले नै यति नै, अर्को भिडियो भने यामाहाको स्कुटरको मूल्यको बारेमा र केही डिटेलको बारेमा हुनेछ। अहिले बिदा दिनुहोस्, हस् त, धन्यवाद।